बाउले तरुनी खोज्दै हिँडेर हुन्छ? छोरोको बिहे गर्ने बेला भएको होइन र माइलाको, छोरीको बिहे गर्ने बेला भएको होइन माइलाको। अब बाउ आफै तरुनी खोज्दै हिँड्ने, बाउ छोरासँगै बिहे गरेर बाउ छोरासँगै हनीमुन जाने। त्यो कुकुरले बोलाएर म जान्छु, त्यो कुकुर होइन, माइलो पशु होइन। छोरी सरायो मान्छेलाई चाहिँ त्यसले चाहिँ के भनेछ? मलाई भाइरल हुनु छैन, भाइरल मलाई टिकटकबाट भिख मागेर पैसा कमाउनु छैन। म टिकटकै भिखारी होइन। म हात छन् खुट्टा छन्, कमाएर गरी खान सक्छु म। मेरो लास कुदाओस्, मेरो सास कुदाओस्, बालै छैन क्या मलाई, बाल छैन। जेसुकै कुदाउन् मलाई बाल छैन। मेरो योभन्दा अगाडि नै एक हप्तासम्म रेगुलर सङ्घ त्यो लास कुदाएको मात्रै होइन कि तपाईँको त्यो टु पारेर एक शङ्ख फुकेर पनि मेरो लास कुदाएका हुन् के, मलाई बाल लाग्दैन। मैले केलाई लास कुदाएको भन्दाखेरि त म उसले लास कुदाउँदा सेना लगाएर कुदाउँछ, औकात छैन उसको डाइरेक्ट भिडियो पोस्ट गर्नको लागि। मेरो औकात छ, लेभल छ, म भिडियो मजाले मुखले थुकेर थुक्क माइलो कुकुर भनेर हालिदिन्छु म भिडियो। त्यो माइलोसँग जान्छ यहीँ आइज भनौँ न, यहीँ मेरोमा जोइन हो भनौँ न। फेरि आफूलाई फेरि इन हान्न आउँदैन क्या। 170जना हुन्छ, 200जनाले फलो गरिदिनु त यहाँ, यो मेरो आफ्नै अकाउन्ट हो। त्यो कुकुर खातेकोमा जान्छ म, कुकुर खाते हो, आफ्नो छोरी सराएको मान्छेलाई ओछ्यान बनाउँछु भन्न सक्ने मान्छेले त्यसले जे पनि गर्न सक्छ। बुझ्नुभयो तपाईँहरूले? कुकुर हो माइलो भनेको। जापानमा बसेर एकदमै ट्रोल बनेको, जापानको कलङ्क माइलाई हो शिव खरेल। शिव खरेल भनेको जापानको कलङ्क हो, नेपाली मूलको जापानमा गएर बसेको कलङ्क हो माइलाई भनेको। आफ्नो व्यापार व्यवसाय हुँदा हुँदै पनि दुनियाँ मान्छेलाई छोराछोरीलाई उचालेर त्यहाँ भिडियो के बनाएर हालेको छ। हिजोको दिनमा जे जे भयो सबैजनासम्म म माफी माग्न चाहन्छु। म के अरे जनवरी 17मा मेरो बिग म्याच छ, मेरो जन्मदिन छ, सबैजनाले आएर मलाई सहयोग गरिदिनु। 1 लाख मान्छे बटुलेर चाहिँ के अरे मलाई चाहिँ ट्याप ट्याप गरिदिनु। थुक्क कुकुर खाते। त्यही मुखले तैँले हिजोको दिनमा गाली गरेका मान्छेलाई, त्यही मान्छेलाई तँ लाइभमा आएर मलाई सपोर्ट गर्नु भन्छस्? तँ जस्तो नालायक पशु आफूले हगेको गु आफै खा अनि बुद्धि आउँछ। श्रीमतीको गु खा, तेरो छोरीको गु खा, अनि त्यहाँबाट बल्ल तेरो बुद्धि आउँछ। कुकुर नालायक पशु। छोरी तेरो छैनन्, तेरो छोरी चाहिँ भोलिको दिनमा तेरो उमेरको मान्छेसँग लागोस् त के हुँदो रहेछ? मलाई बालै छैन। म होइन नेपाल, यहाँ मलाई नेपाल पनि आउन मन छ क्या। 8-9 वर्ष भयो नेपाल नआएको होइन, 8-9 वर्षै भइसक्यो नेपाल नआएको पनि। टक्क टु वे प्लेन टिकट काट्न आनन्द, इमर्जेन्सी, अझ इमर्जेन्सीमा 24 आवरमा नेपाल पुग्ने गरेर 4-5 हजार कति पर्छ टक्क लाएर डलर हो है फेरि होइन, गरेर चाहिँ तिमीहरू चाहिँ टक्क टिकट काटेर आइदियो। टिकट काट्दै म आउँछु माइलोलाई भेट्नलाई। माइलोले जापानमै टिकट काट्दै रमेश यहाँ आइज भनेछ भने यहाँबाट मेरो क्विक भिसा लाग्छ, त्यो प्रब्लम भएन होइन। जापानमै गएर माइलाकै अगाडि गएर तँ गु खाने होस् भनेर मुखमा खकारेर थुकिदिने दम भएको मान्छे हो म। अरू कुरो चाहिँ धेरै भन्दिनँ म। माइला जापानमै गएर माइलाको मुखमा थुकिदिन सक्ने दम भएको मान्छे हो म। आफ्नो छोरी जस्तो मान्छेलाई युज गरेर अब एउटै तपाईँलाई कुरा हुन्छ, एउटै कुराको जति माइलाको तपाईँहरू सेना हुनुहुन्छ, म तपाईँलाई एउटै कुरा सोध्छु ल। मैले कसैलाई पैसा तिरेको छैन, म फ्रीमा बोल्ने मान्छे हो म होइन, र कसैलाई पैसा पनि तिरेको छैन, म कसैलाई पैसा पनि लिन्न र म दिँदा पनि दिन्न। र एउटै कुरा के भन्छु भनेदेखि माइला दाईले माइला दाईको छोरीलाई भोलिको दिनमा माइला दाईको उमेरको मान्छेलाई चाहिँ गएर छोरी यो केटासँग चाहिँ यस्तो चाहिँ डबल मिनिङ वर्डहरू बोलेर बोयफ्रेन्ड बनाएर बस भन्न सक्छ माइला दाईले? त्यति भन्छु म, त्यति भन्छु। तपाईँहरूमा एउटा कुरा के भन्छु, 22-21 वर्षको छोरीलाई 57-58 वर्षको बुढोसँग बिहे गर भन्न सक्नुहुन्छ? टिकटकमा आएर यस्तो नचाहिने कुरा गर भन्न सक्नुहुन्छ? त्यो पक्कै पनि सक्नुहुन्न तपाईँहरूले, पक्कै पनि सक्नुहुन्न तपाईँहरूले। त्यस्तो गरेको छ त्यो मान्छेले पैसाको लागि, उस्तै पऱ्यो भने त्यो मान्छेले पैसाको लागि त्यहाँसम्म चाहिँ म गिर्दिनँ होइन, फ्याट्टै मेरो मुखले भन्दिनँ म होइन, फ्याट्टै मेरो मुखले भन्दिनँ। पैसाको लागि पायो भनेदेखि उसले अरू चिज पनि धेरै बेच्छ, अरू चिज पनि धेरै बेच्छ भने चाहिँ आफै विचार गर्नु। मैले टेन्सन लिएको होइन, हाम्रो समाज विकृति नराम्रोतिर। ए मैले यत्रो भने 182जना त्यहाँ 182 पोइन्ट भएको छ, यसलाई 200 पोइन्टबाट नि त मेरो आफ्नै अकाउन्ट हो क्या त्यो। माइलो दाजु गुड छ ब्रो, नचाहिने कुरा नगर ब्रो होइन।
तिमीहरूको आफ्नो छोरीलाई पनि लग त, तिमीहरूको छोरी होइन, तिमीहरूको छोरीलाई पनि त्यस्तै पाठ सिकाऊ त, तिमीहरू पनि त्यही पाठ सिक त। आफ्नो श्रीमतीलाई चाहिँ के अरे एकातिर कुनामा राखेर रुवाएर रातभरिसम्म, रातभरि राति माइलो रातिको के अरे जापानको टाइम अनुसार 1 बजी 2 बजीसम्म लाइभ बस्छ, दुनियाँ दुनियाँ कुराहरू गर्थ्यो होइन। के तिनीहरूको बाउको यहाँ हिजोको दिनमा आएका हुन्, अस्तिका दिनमा आएका हुन्, हामीलाई थाहा छैन। मलाई हाम सिटिजनवाला है, तिनीहरू स्टेटमा स्ट्रगल गर्दैछन्, म सिटिजनवाला हुँ, अरू कुरो धेरै भन्दिनँ है। मेरो चुइँक कसैले यहाँ कुरा काट्यो भनेदेखि, यहीँ अस्ट्रेलियामा हुनेहरूले मेरो कुरा काट्यो भनेदेखि मैले तिनीहरूलाई केस गरेर डिपोर्ट हुन्छ तिनीहरू। बी केयरफुल, रमेशलाई प्लानिङ गर्नुभन्दा अगाडि तिमीहरूले सोच, म सिटिजन भएको मान्छे हुँ, म पिआर मात्रै होइन, म सिटिजन भएको मान्छे हुँ होइन। हेर भाइ बहिनीहरू, मसँग यहाँ हुने मान्छेले न्याउन खोज है, त्यति भनेको छु मैले। बोलाऊ तिमीहरूको दाइलाई बोलाऊ, बाउलाई बोलाऊ। त्यो कुकुरको हो त्यहाँ, त्यो कुकुर त्यहाँ मर्ने भए म कुकुर हो, खाते हो तिनीहरू, खाते, तिनीहरू खाते हुन्। तिनीहरूले केस हाल्ने, तिनीहरू खातेहरूले केस हाल्ने, कहाँनिर के के केस हाल्दो रहेछन् हेरौँ न। के भनेर केस हाल्ने, के भनेर केस हाल्ने? माइलो सुन माइलो, म यो अकाउन्ट झारेँ ल मैले, के भनेर अकाउन्ट, के भनेर केस हाल्ने? लाइभमा बसेर छोरी चराएको मान्छेलाई श्रीमती बनाउन पाइएन होइन, लाइभमा बसेर भिख माग्न पाइएन, रमेशले विरोध गर्यो होइन भनेर हाल्ने? अँ कुकुर नालायक पशु, के भनेर हाल्छस्? अरू के के भन्छस् भन त? अरू के के भन्छस्? अरू के के भन्छस् ल भन त कुकुर, के के भन्छस्? नालायक पशु, के भनेर के चाल्छस्? लाज शरम लाग्दैन तिमीहरूलाई? दुनियाँका छोराछोरीले कमाएर राखेको पैसा चाहिँ तिमीहरू बिग म्याचको नाममा चाहिँ तिमीहरू पैसा लुटेर बस्ने तिमीहरू होइन, तिमीहरूको विरोध गर्यो भनेर तिमीहरूले पुलिस केस हाल्ने तिमीहरूले मलाई? हँ? स्पोन्सर भिजा पाउनको लागि पनि धेरै कुराहरू चाहिन्छ। ए त्यो गुले अस्ट्रेलिया टेक्न पाउनु परेन, म्यापमा मात्रै हेर्छ त्यो गुले। खाते भिख मागुवाहरू, तिमीहरू भिख मागुवाहरू विचार गर, फेरि भङ्ग नल्याऊ रमेशसँग, विचार गर तिमीहरूले। ठोक्छु तिमीहरूलाई मैले, बाँकी कसैलाई पनि राख्दिनँ मैले। तर म त्यो मैले यो अकाउन्टमा भिडियो मात्रै ठोक्छु होइन, यो भिडियो मात्रै हाल्छु यो अकाउन्टमा मैले होइन, अबदेखि भिडियो मात्रै हाल्छु, अर्को अकाउन्टबाट लाइभ आउँछु म। खातेहरू भिख मागेर बसेका तिमीहरू खातेहरू, काम आलु माइलो गुड छ तिमीहरूलाई, तिमीहरूको छोरीलाई लगेर ध्यान जिम्मा लगाऊ न, 20-21 वर्षका छोरी लगेर जिम्मा लगाऊ न। अनपढ कुल्ली, कुल्ली रे कसले यहाँ कुल्ली लेखेको छ नि, कुल्ली चाहिँ नभन्नु यार, होरकट जहाँ पनि कुल्ली नै हो यार, ओनर नहुन्जेलसम्म हामी सबै कुल्ली नै हो यार, त्यति चाहिँ नभन्नु। हामी जहाँ काम गरेका छौँ नि, हामी we are like हामी सबै लेबरै हौँ कि होइन, त्यति साह्रो चाहिँ नभन्नु। खाते श्रीमती हुँदा हुँदै 22-23 वर्षको छोरीसँग, छोरीमा 20-22 वर्षको छोरी मान्छे, एउटा छोरी सराएको मान्छेसँग चाहिँ आएर चाहिँ कुकुर खाते मेरो गर्लफ्रेन्ड भनेर बस्ने कुकुर, लाज सरम पचेको कुकुर, यसको बिग म्याचलाई असर गर्छ भनेर सब केटाहरू लगाएर भिडियो थाहा त भइसक्यो नि, मिलियनले हेरिहाले, मिलियन 1.1 मिलियनले हेरिहालेछन् होइन। अब फेरि अर्को भिडियो बनाउँछु नि मैले, खाना खान्छु यी टक्क लाएर, यी खानासाना खान्छु टक्क लाएर, अनि त्यहाँबाट एकछिन एक।